नमस्ते, स्वागत अभिवादन मित्रहरू, म सन्तोष भट्टराई ब्लगमा आज यहाँहरू समक्ष केही कुराहरू गर्नलाई उपस्थित भएको छु।
6 महिना अर्को आएको छ, 9 महिना एउटा आएको छ यार, यो त भएन नि त। पुरै उनीहरूलाई त एकदम चैन छ क्या, घुमी घुमी। केपी ओली एउटा हात, प्रचण्ड एउटा हात, शेरबहादुर एउटा हात, तिनजना माथि बसेर ह्यान्डसेक गरेर बसेको हुन्छ क्या। जनतालाई चाहिँ झगडा परे जस्तो पारिदिने मात्रै हो। यिनीहरू तिनैजना मिलेर देश लुट्यो, यिनीहरूलाई फाल्नै पर्छ। यही हो मेरो माग, हाम्रो माग यही हो। र मेन भनेको कार्यकारी प्रधानमन्त्री स्टेबल गभर्मेन्ट हो भने 1,87,181 स्क्वायर किलोमिटर क्षेत्रफल भएको सानो देश, हिरा जस्तो देश, यो देश विकास हुनलाई 10 वर्ष राम्रो हातमा जाने हो भने यो देशले फड्को मार्छ। अमेरिका मान्छे यहाँ आउनलाई भिजा लाएर आउनुपर्छ यार।
एक महिना पुग्यो जेनजी आन्दोलनको, एक महिना आज पुग्यो। एक महिनाको बीचमा के के भए कसो भए भन्नेतिर नलागौँ। आन्दोलनमा ज्यान गुमाएकाहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु अनि ज्यान गुमाएका परिवारप्रति समवेदना पनि प्रकट गर्न चाहन्छु। एउटा पीडाको क्षण के भने म पनि जेनजीका पिता भएको कारणले गर्दाखेरि के मागे, के पाए, त्यसपछि के गुमाए, यो कुराले मलाई एकदमै पिरोल छ के। हुन त कुरा गर्यो बोल्यो भने चाहिँ धाक लायो, ए सो गर्यो भने जस्तो हुन्छ, तर रियलिस्टिकमा भन्ने हो भने के पाए त भन्ने कुराहरू पनि आउँछ। आज महिना दिनको यो समयमा ड्याम ड्याम गोली लागेका ती स्कुले बच्चाहरूलाई सम्झिने हो भने, त्यसै गरी विध्वंस मचाएर दोस्रो दिन लुटपाटमा लैलैमा लागेर डिपार्टमेन्टल स्टोरभित्र छिरेका, केही नेताको घरभित्र छिरेका अनि बाहिरिने ठाउँ नथाहा पाएर जलेका ती युवाहरूलाई सम्झिने हो भने पनि मन भतभत्ती पोल्छ, तपाईँहरूको पनि पोल्छ होला। अब कसले उक्साए, कसले आगो लगाए, हैन, कसले गोली हाने, त्यो इतिहासले बताउँदै जाला, समय कालखण्डमा प्रमाणित हुँदै जाला। तर यहाँ आज मैले भन्नुपर्ने कुरा अथवा मैले उठान गर्न खोजेको कुरा चाहिँ त्यो आमा जसको कोख, जसको काख, त्यो बाबु जसको वंशज नाश भएको छ, क्षय भएको छ, तिनले कसरी मन बाँधिरहेका होलान्। फेरि अर्को पाटो पनि छ, उचालेर किन पठाउनु पर्यो त सन्तानलाई भनेर। त्यही सोच्दा सोच्दै हामी बाउ पुस्ता यहाँ आइपुगेका हौँ। हामी बाउ पुस्ताले राम्ररी नसोचिदिँदाखेरि वा हामीले छानेको मान्छे गलत भइदिँदाखेरि वा हाम्रो विवेक शून्य भइदिँदाको परिणाम हो कि यो। सबले सबलाई एकचोटि इभ्यालुएसन गर्ने बेला भएको छ नि है। किनभने जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरू मात्रै होइन, जेनजी आन्दोलनको क्रममा लुटपाट गर्नका निम्ति स्टोरहरूमा पस्दा, बाहिर निस्किने ठाउँ नदेख्दा आगोले जलेर मृत्युवरण गरेका नेपाली पनि छन्। त्यो कारणले गर्दाखेरि चाहिँ कसले कसलाई के सिकायो, कसले कसलाई भन्यो, कसले आन्दोलन गर्यो, के आन्दोलन गर्यो, त्यतातिर नजाउँ। भ्लग नेपाल यहाँहरू हेर्दै हुनुहुन्छ र यो भ्लगको यो आजको बसाइमा मैले यहाँहरूलाई जेनजी आन्दोलनको यो एक महिना पुगेको यो दिनमा के प्राप्त गऱ्यौँ त एक महिनाभित्र भनेर प्रश्न सोध्न खोजेको हुँ। कमेन्टमा लेख्नुहोला तपाईँहरूले पनि केही कुराहरू हामीले प्राप्त गऱ्यौँ कि वा गुमायौँ मात्रै। अब क्षतिका कुराहरू गर्ने हो भने 9/11मा युएसमा आक्रमण भएपछिको जुन ट्विन टावर भग्नावशेषमा परिणत भयो र त्यहाँबाट निस्केको मलबा फलाम प्रयोग गरेर सिप बनाएर न्युयोर्क सिटीलाई नै सेक्युरिटी दिनका निम्ति एउटा जहाज नै बन्यो। अब मैले यो भनिरहँदाखेरि हाम्रो नेपालमा पनि आगलागी भएका वा डढेका फलामहरूले चाहिँ कुनै यस्तै निर्माण गर्नुपर्छ भन्न खोजेको होइन। त्यो त कन्भेन्सन हलको, बानेश्वरको कन्भेन्सन हलमा लगेर थुपारिएको छ, चाइना सरकारले बनाइदिएको थियो। त्यो अब कहिले रिपेयर हुने होला, सक्छन् कि सक्दैनौँ हामीले बनाउन, त्यो पनि अब भविष्यको गर्वमै छ होइन। एउटा गर्वको विषय थियो, गर्वको स्थान थियो। एयरपोर्टबाट भिभिआइपीहरू अब होटलहरूमा जाँदा आउँदा जाँदा त्यो हाम्रो नेपालको शान थियो, त्यो टुट्यो। अब युवाहरूले, जेनजी आन्दोलनकर्ताहरूले जानेर जलाए वा अन्जानमा जलाए वा कुनै उद्देश्यले जल्यो, त्यतातिर पनि नजाउँ होइन। आज 30औँ दिन अथवा एक महिना पुरा गरिरहँदाखेरि हामीले आफूले आफूलाई इभ्यालुएसन गरौँ। हाम्रा युवा छोराछोरीहरूले गरेको आन्दोलनबाट के प्राप्ति गरे, कसो प्राप्ति गरे, ती कुराहरू पनि गरौँ। अनि आफ्नै घरभित्रका जेनजी पुस्तालाई मनमा लागेका कुराहरू सोधौँ, उनीहरूले के भन्दा रहेछन् पनि हेरौँ। अब निर्वाचन आउँदैछ, अब यो निर्वाचन गर्नै सक्दैन भनेर पुराना दलका नेताहरूले फेरि भन्न थालिसकेका छन्। अब जेनजीको घाइतेहरू अस्पतालबाटै उनीहरूको माग छुट्टा छुट्टै छ होइन। कोही सिरपेचवाला जेनजी, कोही सिरपेच बिनाको जेनजी होइन, कोही अब हुँदा हुँदा अब केही समयपछि कोही रुखका जेनजी होलान्, कोही सूर्यका जेनजी होलान्, कोही हँसिया थोडाका जेनजी होलान्, यतातिर पनि नजाउँ। तर यो समयमा, यो बिचमा, एक महिनाको बिचमा आन्दोलनको बेलामा राष्ट्रले जुन चुकाउनु पर्यो नि, जुन ऋण भनौँ अथवा होइन, जुन घाटा बेहोर्नु पर्यो, त्यो घाटा कहिले परिपूर्ति हुने होला? सक्दैन नि है। हामी यतिखेर प्रण गरौँ कि यो जेनजी आन्दोलनमा जेनजी पुस्ताले माग गरेका कुराहरू आगामी दिनमा हामी बाँचेका पुस्ताले चाहिँ पुरा गर्न सकियोस्, यही कामना। आजको भ्लगमा मैले मेरो मनमा लागेको कुराहरू सेयर गरेको हुँ। कसलाई थुन्ने कसलाई नथुन्ने होइन, को प्रधानमन्त्री को राष्ट्रपति, यो त कानुनले गर्ने कुरा होला, समूहगत रूपमा सबैले गर्ने कुराहरू होला होइन। त्यो कारणले गर्दाखेरि आगामी दिनमा यो लरतरो, यो जुन लिङ्ग्रिङ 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 भयो, क्याबिनेट फुल क्याबिनेट फर्म हुन सकेको पनि छैन, त्यो नै एउटा पीडादायी क्षण हो 30 दिनसम्म होइन। कोही चाहिँ अब पत्र बोकेर हिँड्छन्, कोही अब पूर्व प्रधानमन्त्रीले आजै भर्खर भाषणमा भन्नुभयो गृहमन्त्रीको नामै सुनेको थिएन, को हो गृहमन्त्री बाबु भनेर उहाँले भन्नुभयो होइन। सबै कुराहरू एक ठाउँमा बसेर जबसम्म सर्वसम्मत हुन सक्दैन, उद्देश्य सहितको देश राष्ट्र अगाडि बढ्न सक्दैन, तबसम्म यस्ता घटना प्रतिघटना, यस्ता परिघटनाहरू भइ नै रहन्छन्। सानो आन्दोलन हुने बित्तिकै व्यापारिक केन्द्रहरूमाथि प्रहार जुन भइरहेको छ त्यो पनि गलत हो, त्यतातिर पनि सोच्नुपर्छ। र सबैभन्दा अर्को कुरो भन्न मन लागेको कुरो चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्नका निम्ति सुरक्षाकर्मीको मनोबल बढाउन जरुरत छ। कोटेश्वरबाट हराएको हतियार कञ्चनपुरमा भेटिन्छ भने ती हतियार कसरी चाहिँ फिर्ता लिएर आउने वा जनतालाई कसरी चाहिँ कन्भिन्स गर्ने, कन्भिन्स गराउने, यी कुराहरू पनि सोच्नुपर्दछ। अब राष्ट्रले चुनाव आइरहेको छ, त्यत्रो हराएका हतियारहरू बेवारिसी भएर बाहिरै रहँदा र बाहिर रहेको बेलामा चुनाव पोसिबल हुन्छ कि हुँदैन होला, त्यतातिर पनि ध्यान दिनुपर्ने होला होइन। इलेक्सन गर्छु भनेर सरकार गठन भएको छ, इलेक्सन गर्न नसक्दाखेरि सरकारको विश्वसनीयतामा फेरि प्रश्न चिन्ह हुने हो कि उठ्ने हो कि, त्यतातिर पनि ध्यान दिनुपर्ने भएको छ होइन। युवाहरूको माग नै पुरा गर्न सकिँदैन भने प्रष्ट रूपमा एकदमै गोलमेज सम्मेलन गरेर समूहगत रूपमा सबै दलहरू बसेर सबै समूह बसेर यो माग चाहिँ हामीले सक्दैनौँ है भन्न नि पर्छ। एउटा माथि मात्रै खनिनुपर्छ भन्ने पनि छैन होइन। अब अहिले त ध्रुवीकरण हुँदै गएको छ, एउटाले अर्को अर्कोको अर्को हुँदाखेरि यसले झन् दुर्घटना निम्त्याउन सक्छ। त्यो भएर आज महिना दिनको पुगेको यो दुःखद घडी, दुःखद क्षणमा हामीले एउटा राष्ट्रलाई टुङ्गोमा पुर्याउनतिर लागौँ। चुनावै ठुलो कुरो हो, चुनावैबाट चाहिँ सबै सर्वसम्मत चाहिँ यो कुराहरू सल्टिन्छ भने चुनावसम्म कुरौँ होइन। अब होइन चुनावसम्म कुर्दाखेरि चाहिँ सल्टिँदैन, झन् जस्ताको त्यस्तै हुन्छ भने त्यसलाई फेरि रिभाइभ गर्नतिर लागौँ, तर शान्त साथ सबै बसेर। यही भन्न चाहन्छु। आजको यो भ्लग यति नै। मेरो मनमा लागेका कुरा गरेको हुँ। कृपया तपाईँका विचारहरू लेख्न नभुल्नुहोला। www.vlognepal.com अनि nepalikotv.com मा यहाँहरू भिजिट गर्न नभुल्नुहोला र हाम्रा भिडियोहरू त्यहाँ पनि अपडेट हुनेछन्। फेसबुकमा यहाँहरूले हामीलाई लाइक अनि फलो गर्न सक्नुहुनेछ भ्लग नेपालमा, VLOGNEPAL फेसबुकमा, इन्स्टामा, सोसियल साइटहरू मार्फत नै तपाईँ हाम्रो सम्पर्क हुँदै जाने हो। आजलाई पनि बिदा दिनुहोस्। नमस्ते।